तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
हरेक दिन हामी बिहानीलाई एकदम विशेष बनाउनलाई हामी हजुरहरूसँग जोडिने गर्छौँ र बिहानीलाई विशेष गर्नको लागि देशमा विदेशमा के के भइरहेको छ विशेष प्रसङ्गहरू लिएर आएर हरेक बिहानीलाई हामी एकदमै नै उज्यालोसँग स्वागत गर्छौँ, हाम्रो दर्शकहरूलाई स्वागत गर्छौँ। कार्यक्रम गुड मर्निङ नेपालमा फेरि पनि स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
र म पवन आचार्य र तपाईहरुको आजको बिहानलाई साँच्चैकै गुड मर्निङ बनाउनका लागि हामी आइसकेका छौँ र हामी हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म यसै समयमा आउने गर्छौँ, अर्थात् बिहान 8 बजेपछि। र तपाईँ हामीलाई विश्वभरबाट www.kantipurtv.com बाट पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। गुड मर्निङ प्रिया, के छ खबर?
गुड मर्निङ दाई, एकदमै खबर ठिक छ र आजको खबर र आजको दिनलाई अझै विशेष बनाउनलाई आजको मितिको पनि हामी डेट सेयर गरिहाल्छौँ। आज 2081 साल माघ 22 गतेको दिन रहेको छ, February 4 2025 Tuesday मङ्गलबारको दिन रहेको छ भने आज माघ शुक्ल षष्ठी तिथि रहेको छ। दाई, आजको मर्निङको कुरा गर्ने हो भने केही दिनको मर्निङ चाहिँ इन्टरनेटले गर्दा अलिक स्लो स्लो भइरहेको छ। इन्टरनेटको कारणले गर्दाखेरि चाहिँ हामी जो चाहिँ इन्टरनेटबाट नै एकदमै हरेक दिन हामीले काम गरिरहेको हुन्छौँ। I think 8 डेजको इन्टरनेटको इम्प्याक्टले गर्दाखेरि चाहिँ डाटाजहरू पनि स्लो भइरहेको छ, हुन्छ नि, नेटवर्कमा पनि इस्युज आइरहेको छ। सो I think त्यो प्रब्लम हामी लगायत सबैजनाको बिहानी दिन सबैको त्यसरी नै बितिरहेको होला।
र कहिलेकाहीँ मलाई यस्तो लाग्छ, जस्तो अघि माघ 19 गते हुन्छ नि, जतिखेर चाहिँ राजा ज्ञानेन्द्रले त्यतिखेर चाहिँ कदम चाल्नु भएको थियो, त्यतिखेर सब टेलिफोन सेलिफोन सब बन्द हुँदाखेरि चाहिँ हुन्छ नि अवस्था, त्यतिखेरको कल्पना गरेँ कि मैले चाहिँ ओहो ल, त्यो हामी त्यस्तो चाहिँ समयबाट पनि गुज्रिएर आएका थियौँ नि त होइन, टेलिफोन पनि बन्द छ, नेट पनि बन्द, सब बन्द छ भने जस्तै।
हजुर। ओहो,
अब त्यो हुँदाखेरि चाहिँ कति अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले बल्ल चाहिँ महसुस भएको छ। जतिखेर हामी चाहिँ यसलाई हाम्रो त पार्ट अफ लाइफ भइसक्यो नि त अब इन्टरनेट होइन।
एक्ज्याक्टली, इन्टरनेट बिनाको लाइफ त we cannot imagine. त्यतिखेरको टाइममा पक्कै पनि हामीसँग अरू अल्टरनेटिभ्स थियो होला, तर यो टाइममा हामी इन्टरनेट हाइली डिपेन्डेन्ट छौँ। तर इन्टरनेटले हामीलाई अलिकति स्लो बनाए पनि हाम्रो खेलकुदले फेरि हामीलाई एकदमै एक्टिभ र फास्ट बनाइरहेको छ। र सुरु गर्नुपर्छ खेलकै प्रसङ्गबाट र उत्साहको प्रसङ्गबाट, किनकि खेलाडीले जब बाहिर गएर नेपालको नाम गर्वसँग माथि उचाल्छ दाइ, पक्कै पनि नेपाली हुनमा साँच्चै नै खेलले गर्दाखेरि, खेलकुद क्षेत्रको कारणले गर्दाखेरि हामी निकै गर्व पनि महसुस गरिरहेको हुन्छौँ।
र आज प्रियाले भने जस्तै हामीसँग दुईवटा मुख्य इभेन्टहरू छन् होइन। जस्तो क्रिकेटमा चाहिँ अन्डर 19 वर्ल्ड कपमा नेपालको चाहिँ क्याप्टेन पूजा महतो आइसिसीले नै छानेको चाहिँ टिम 12मा पर्न सफल हुनुभएको छ।
हो
अनि अर्को मार्सल आर्टमा नेपालले अर्को स्वर्ण पदक जितेको छ होइन।
हो, वाउ, ओ पक्कै पनि
सुरु चाहिँ पूजा महतोबाट गरौँ होला होइन। र पूजा महतो नेपालको अन्डर 19 टिमको क्याप्टेन र उहाँ चाहिँ यो हुन्छ नि अब T20 विश्वकपको टिम अफ द टुर्नामेन्ट भनेर यो टुर्नामेन्ट सकेपछि छान्ने गरिन्छ र त्यसमा चाहिँ 12 जना मध्ये उहाँ पर्न सफल हुनुभएको छ।
हो, हो हजुर,
र त्यसमा चाहिँ उहाँले 9 विकेट लिनुभएको थियो भने टोटल प्रतियोगितामा 70 रन पनि बनाउनु भएको थियो।
हो
र पूजा महतो अहिले फेरि ट्रायङ्गुलर सिरिजमा पनि खेलिरहनु भएको छ होइन।
पक्कै पनि दाइ। हामीले चर्चा गरिराख्दाखेरि चाहिँ T20 विश्वकप टिम अफ द टुर्नामेन्टमा उहाँ परिसकेकी छिन् र उहाँ यो 12जना खेलाडी उत्कृष्ट खेलाडीहरूमा 12जनाको लिस्टिङमा पर्न सफल हुनुभएको छ। धेरैजना लाग्छ कि यो 12जनाको उत्कृष्टमा भइसकेपछि चाहिँ के हुन्छ, यो उत्कृष्ट खेलमा खेलाडीको नाममा आउनु पर्ने दाइ एकदमै ठुलो कुरा पनि रहेको हुन्छ नेपालको लागि र स्पेसली कोही नेपाली त्यो उत्कृष्ट खेलमा आउनुको लागि। यो टुर्नामेन्टको कुरा गर्ने हो भने पूजा चाहिँ एउटा एकल खेलाडी मात्रै नेपालबाट भएकी छिन्, जसले चाहिँ यो लिस्टमा हामीले जसरी भन्यौँ कि तपाईँले नौ विकेट लिएका थिइन्, एसोसिएट नेसनमा ऊ एक्लो खेलाडी पनि रहेकी छिन् भनिसकेपछि निकै गर्वको कुरा पनि रहेको छ।
नेपालमा त अझ एसोसिएट नेसनबाट
र अन्डर 19 विश्वकप टिम अफ द टुर्नामेन्टमा चाहिँ भारतको चाहिँ 4 खेलाडी पनि रहेको छ दाइ। भारतको पनि निकै राम्रो, यसमा चाहिँ हामीले अरू कन्ट्रिजको कुरा गर्दाखेरि भारतको निकै राम्रो रहेको छ र भारतको हामीले चर्चा गर्नुपर्ने यसमा पूजा महतो सँगसँगै चर्चा गर्नुपर्ने अर्को नाम पनि छ, जो चाहिँ विश्वकपकै सबसे उत्कृष्ट खेलाडी हुन सफल पनि भएकी छिन्। उहाँको नाम हो गोङ्गाडी त्रिशा।
तिसा हजुर।
उहाँले चाहिँ 309 रन बनाएकी थिए प्रतियोगितामा, जसको कारणले गर्दाखेरि उहाँ विश्वको नै सबसे सर्वश्रेष्ठ खेलाडी पनि हुन पुगेकी छिन्।
र फेरि अब 4जना चाहिँ इन्डियाका छन्, त्यसभन्दा बाहेकको कुराकानी गर्ने हो भने अस्ट्रेलिया, नेपाल र श्रीलङ्काका एक एकजना, त्यसै गरी दक्षिण अफ्रिकाका 3जना र इङ्ल्यान्डका 2जना खेलाडी चाहिँ यो टप 12मा अथवा चाहिँ टिम अफ द टुर्नामेन्ट भन्ने गरिन्छ र भारतले उपाधि पनि जितेको छ र उपाधि जितेको टिमको 4 जनामा अनि त्यसमध्ये पर्नेमा नेपालको एक मात्र एसोसिएटबाट एकजना पूजा महतो भनेको पूजा महतोलाई त अब जति बधाई दिए पनि कम हुन्छ कि उसमा।
हो पक्कै हो, पक्कै पनि, पक्कै पनि दाइ। र पूजा महतोको यो उत्कृष्ट हाम्रो यो लिस्टमा नाम आइसकेपछि यो सुरुवात भन्नुपर्छ दाइ। अहिले नेपाली एकजना छ, पछि नेपाली चारजना हुनसक्छ, पाँचजना हुन्छ। हामीले चाहिँ एकदम उद्देश्य एकदमै माथिसम्म लिनुपर्छ र खेलमा पक्कै पनि नेपाली वुमेन टिमले त्यसरी नै आफूलाई प्रुभ गरिरहेको हामीले देखिरहेको छौँ, प्रयास अगाडि लिएर गइरहेको छ। अन्डर 19 टिम दाइ एकदमै स्ट्रङली पनि आइरहेको छ। सो यो पूजा महतोको यो लिस्टमा आएको हामी धेरै धेरै बधाई दिन चाहन्छौँ पूजा महतो लगायत उहाँको फ्यानहरूलाई र नेपालको लागि पनि यो गर्वको कुरा गर्दै फेरि नेपालको गर्वको कुरा गरिराख्दा दाइ हामी खेलकुदमा कुरा गरिराख्दाखेरि हामी क्रिकेटको कुरा गर्छौँ, हामी फुटबलको कुरा गर्छौँ, हामी भलिबलको कुरा गर्छौँ, हामी हरेक खेलमा एकदमै माथि आइराख्दाखेरि मार्सल आर्ट्सको पनि कुरा गर्नुपर्छ दाइ। मार्सल आर्ट्स जो नेपालमा स्कुलमा मलाई अझै पनि याद छ दाइ, हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ मार्सल आर्ट्सको कुनै पनि फर्म अफ उसु या थाइची या कुनै पनि फर्म चाहिँ हामीलाई सिकाइन्थ्यो भन्दाखेरि मार्सल आर्ट्सको इम्पोर्टेन्स कतिसम्म छ भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ स्कुलमा नै बोध गर्न थालिसकेको थिएँ र यही इम्पोर्टेन्सलाई दिएर हेर्ने हो भने हाम्रो नेपालमा नेपाली खेलाडीले पनि त्यसरी नेपालको नाम एकदमै उच्च राख्न सफल भएका छन्, जहाँ नेपालको भूपेन्द्र गुरुङले ब्याटल अफ द ड्रागन्स विश्व च्याम्पियनसिपमा 2 स्वर्ण जितेका छन् दुईटा क्याटेगोरिजमा।
र फेरि मार्सल आर्ट यस्तो गेम पनि हो जसले चाहिँ नेपाललाई सबैभन्दा बढी पदक दिलाएको छ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मार्सल आर्टका खेलाडीहरू नै चाहिँ हुन्छ नि, ओलम्पिकमा चाहिँ मार्सल आर्टबाट त हामी जितेका छौँ, तेक्वान्दो होइन, प्यारालिम्पिक्समा चाहिँ पलेसा गोवर्धनले जित्नुभयो।
हो हो, पक्कै पनि, हो,
अहिले करातेको एरिका गुरुङ अब उहाँ चाहिँ राइजिङ स्टारका रूपमा हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो इन्डिभिजुअल र मार्सल आर्टमा चाहिँ अझ बढी छ सम्भावना चाहिँ छ।
पक्कै पनि
र यो ब्याटल अफ ड्रागन्स जुन विश्व च्याम्पियनसिप छ त्यसमा पनि भूपेन्द्रजीले दोहोरो स्वर्ण जुन जित्नु भएको छ त्यो नेपालको लागि गर्वको कुरा हो। र फेरि त्यस्तो ठुल्ठुला इभेन्टहरूमा नेपाली खेलाडीहरूले खास मौका पनि पाउँदैनन् क्या, र मौका पाएको बेलामा चाहिँ नेपाली खेलाडीहरूले आफूलाई प्रुभ गर्छन् भन्ने हो।
पाउँदैन। हो, पक्कै पनि। र यो मौका उहाँले धेरै राम्रोसँग आफ्नो अगाडिको जितहरूमा पनि उहाँले एकदम आफूलाई प्रुभ गरिरहनु भएको थियो, जहाँ चाहिँ यो खेल हुनुभन्दा अगाडिको खेलमा पनि उहाँले चाहिँ आफ्नो लागि नोभेम्बरदेखि यो खेलहरू सुरु भएको थियो, जहाँ चाहिँ भूपेन्द्रले 2 silver medal 15 golden dragon च्याम्पियनसिपमा जितिसकेका, 1 गोल्ड 1 सिल्भर उहाँले 6 annual Bucks County winter martial arts च्याम्पियनसिपमा पनि उहाँले जित्न सफल भइरहेको छ। उहाँको रेकर्ड पनि त्यसरी नै रहेको थियो। उहाँ सँगसँगै यो हामीले battle of the dragons martial arts च्याम्पियनसिपमा चाहिँ मार्सल आर्ट्स इन स्कुलमा चाहिँ नेपाल लगायत चाहिँ Canada, Mexico, Israel, Romania, Bahamas, Bangladesh, India र त्यस्तै गरेर क्युबा चाहिँ कम्पिट गरेको थियो र यसमा नेपालले निकै राम्रो पर्फर्मेन्स गरेर गोल्ड जितेको छ। भूपेन्द्र गुरुङलाई हामी निकै बधाई दिन चाहन्छौँ र पक्कै पनि यो गोल्डले नेपालले पनि गोल्ड ल्याउन थालिसकेको छ दाइ। गोल्डको यति हामीलाई खेलप्रतिको एउटा भविष्य पक्कै पनि उज्जवल देखिराख्दाखेरि फेरि पनि हामीले खेलाडीहरूलाई जोगाउनको लागि चाहिँ फेरि पनि सरकारले हाम्रो खेल क्षेत्रमा चाहिँ हामीले त्यस्तै नै सपोर्ट गर्न सक्यौँ भने दाइ यो गोल्डलाई चाहिँ हामीले अझै पनि कन्भर्ट गर्न सक्छौँ धेरैवटा गोल्डमा।
र फेरि भूपेन्द्रकै कुराकानी गर्ने हो भने उहाँले 300 खेलाडीहरूको प्रतिस्पर्धामा चाहिँ गोल्ड ल्याउन सक्नुभयो र योभन्दा अगाडिको 15औँ च्याम्पियनसिपमा पनि यही च्याम्पियनसिपमा उहाँले चाहिँ सिल्भर मेडल जित्नु भएको थियो।
हो हो हो,
तर बिस्तारै उहाँले आफूलाई प्रुभ गर्दै अहिले दुईवटा गोल्डमा पनि जानु भएको छ। भूपेन्द्रजीलाई धेरै बधाई छ र आगामी दिनमा पनि यस्तै खालको चाहिँ प्रतियोगिताहरूमा नेपाली अरू मार्सल आर्टका खेलाडीहरूले पनि गोल्ड मेडल जित्नु भन्ने हामी शुभकामना पनि दिन्छौँ होइन।
पक्कै पनि दाइ। र शुभकामनाको कुरा गरिराख्दाखेरि अहिले चर्चा भइरहेको कुरा गर्नुपर्छ दाइ, जुन अहिले राजधानीमा जारी भइरहेको T20 श्रृङ्खलामा चाहिँ थाइल्यान्डले नेदरल्यान्ड्सलाई चाहिँ 17 रनले पराजित गरिसकेको छ। हिजोको खेलको चर्चा गर्नुपर्छ। कृतिपुरमा भइरहेको यो खेल जहाँ थाइल्यान्ड यति स्ट्रङली माथि आइरहेको छ भने दाइ नेदरल्यान्ड्सको यो लगातार दोस्रो हार भइसकेको छ थाइल्यान्डसँग। सो कतै न कतै यसपालिको यो ट्राई सिरिजमा थाइल्यान्डको एकदमै नै स्ट्रेन्थ धेरै देखिरहेको छ। सायद कतै न कतै थाइल्यान्डले लग्ने हो कि जित हासिल गर्ने हो कि नै भइरहेको छ, जसरी थाइल्यान्डले यो खेलहरू खेलिरहेको छ।
अब नेपाल चाहिँ अब सबैसँग हारिरहेको छ होइन।
हो
आज थाइल्यान्डसँगै नेपालको म्याच छ, आशा गरौँ नेपालले आज त्यो रिजल्टलाई उल्टाओस् भनेर।
हो
र फेरि यो ट्राई सिरिजमा चाहिँ अब सबभन्दा टपमा पुग्ने टिम नै च्याम्पियन हुन्छ।
हजुर,
त्यसकारण फेरि अब यो थाइल्यान्डको कुराकानी गर्ने प्रिया, अब यो अहिलेसम्म हामी तिनवटा नेसन जुन खेलेका छौँ, नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्डको टप ऱ्याङ्क टिम चाहिँ थाइल्यान्डै हो, टप 13मा पर्छ ऱ्याङ्किङमा।
हो पक्कै पनि हो
अब नेदरल्यान्ड 16मा छ, हामी त 20मा छौँ। त्यस कारणले गर्दाखेरि पनि यो थाइल्यान्डले जुन नतिजा निकालेको छ त्यो अप्रत्याशित चाहिँ होइन, तर कुनै समय यस्तो थियो जतिखेर चाहिँ नेपालसँग थाइल्यान्ड डराउँथ्यो क्या।
हो
जतिखेर हाम्रो चाहिँ अब नेरी थापाहरूको चाहिँ टिम रहेको थियो, उनीहरूले चाहिँ मजाले थाइल्यान्डलाई हराउँथे।
हो
तर थाइल्यान्डले त्यस यता यति धेरै लगानी गरिसक्यो क्रिकेटमा कि ऊ कहाँ पुगिसक्यो अहिले। अहिले हामी चाहिँ अब बल्ल हुन्छ नि, अब यो अवस्थामा छौँ। र हाम्रो त हामीले कार्यक्रममा बारम्बार भनिसकेका छौँ कि प्रिया कि 2023 पछि बल्ल चाहिँ नेपालमा चाहिँ सिरिज खेल्दैछ, इन्टरनेसनल सिरिज युगान्डासँग खेलेको थियो।
पक्कै पनि हो,
अहिले बल्ल नेपाली महिला क्रिकेटले खास मौका पनि पाउँदैन क्या यस्तो अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्ने।
हो, हो,
सायद त्यस्ता खालका प्रतियोगिताहरू हुन्थ्यो समयमै र बेला बेलामा यस्तो खालको चाहिँ एक्सपोजरहरू पाउँथे भने यतिखेर हामीले चाहिँ नेपालले लगातार 3 जित हासिल गरेको छ भन्न पाउँथ्यो होला कि होइन।
पक्कै पनि दाइ। I think सुरुवात त हामी गर्छौँ, तर सुरुवात गइसकेपछि त्यसमा कन्सिस्टेन्सी देख्न सक्दैनौँ, क्वालिटी देख्न सकिरहेको हुँदैनौँ, त्यसमा इन्भेस्टमेन्ट देख्न नसकिरहेको समस्या खेल क्षेत्रले नै भोग्नु परि नै रहेको हुन्छ। फेरि कुरा आउँछ नेतृत्वको पनि। इन्टरनेसनल एक्सपोजर र क्यालेन्डर्सको कुरा गर्ने हो भने नेपाली महिला टिमको त्यति प्याक देखिँदैनौँ, नेपाली वुमेन टिमले त्यति प्लेटफर्म नपाइरहेको अवस्था पनि देखिरहेको हुन्छ। तर यो भनिराख्दाखेरि लगातार नेपालको हार यो ट्राई सिरिजमा भइराख्दाखेरि चाहिँ नेपालको लागि कतिसम्म चाहिँ यो अलिकति घातक हुनसक्छ, नेपालको ऱ्याङ्किङलाई पनि, नेपालको पर्फर्मेन्सलाई भन्ने कुरा पनि सबै चिज जोडेर पनि आइरहेको हुन्छ। तर आशा गरौँ कि आज थाइल्यान्डसँग हुने यो खेलमा नेपालले केही भए पनि एकदमै राम्रो पर्फर्म गरेर र आज हामीले चाहिँ अब मेबी नेपालले जित्न नसक्ला भनिराख्दा भोलि नेपालले यो जित जित्यो थाइल्यान्डसँग भन्ने मौका पाउँदा आशा हो, खेल हो, खेलमा एउटा आशा गर्न मन लाग्छ, नेपालले नै जितोस् भन्न मन लाग्छ।
र नेपालले जस्तो आफूले खेलेको खेलमा चाहिँ यसो हेर्ने हो भने प्रगति चाहिँ गरिरहेको छ क्या। जस्तो पहिला फर्स्ट म्याचमा हाम्रो जे जे चाहिँ गल्तीहरू भएको थियो दोस्रोमा सुधारेको छ होइन।
हो, एकदमै राम्रो इम्प्रुभमेन्ट छ, एक्ज्याक्टली।
अब यो पटक चाहिँ जित्ने हो अब होइन।
हो, पक्कै पनि दाइ जित निकाल्नु पनि पर्छ। तर थाइल्यान्डले आफ्नो खेल जसरी खेलिरहेको छ, पक्कै पनि थाइल्यान्ड एकदमै अनडिफिटेड तरिकाले अघि गइरहेको छ र थाइल्यान्ड र नेदरल्यान्ड्सको गेममा डिफिटेड भइसकेको छ नेदरल्यान्ड्स, थाइल्यान्डले जितिसकेको छ। थाइल्यान्डको टिमलाई निकै बधाई दिँदै अब आजको खेलमा थाइल्यान्ड भर्सेस नेपालको यो खेलको अपडेट पनि के हुन्छ हामी भोलि लिएर आइ नै हाल्छौँ। र आज खेलहरूको अपडेट पछि हाम्रो स्वास्थ्यको अपडेट पनि लिन निकै महत्त्वपूर्ण पनि हुन्छ दाइ। र स्वास्थ्यको कुरा गरिसकेपछि आज विश्व क्यान्सर दिवस, वर्ल्ड क्यान्सर डे रहेको छ। 2025 फेब्रुअरी 4 हामीले क्यान्सरलाई सेलिब्रेट गर्छौँ, अवेरनेसको प्लेटफर्मलाई युज गर्छौँ। किन भनेर भन्दाखेरि क्यान्सर जुन चाहिँ one of the incurable disease हामी भन्छौँ, त्यसले गर्दाखेरि कतिजना हाम्रो नजिकका वरिपरिको ज्यान गइरहेको हुन्छ र त्यसको अवेरनेस र प्रिभेन्सनको लागि पनि हामीले आजको यो दिनमा आवाज उठाउँछौँ, यो नारा उठाउँछौँ। र नाराकै कुरा गरिराख्दाखेरि यसपालिको नारा रहेको छ युनाइटेड बाई युनिकको नारा रहेको छ र यसलाई यो नाराले चाहिँ मानिसहरूलाई चाहिँ हेरचाहको केन्द्रमा राख्न र उनीहरूको कथाहरूलाई संवाद र केन्द्रमा राख्ने विश्व समुदायले चाहिँ आह्वान पनि गरेको छ। हामीले उहाँहरूको स्टोरी सुन्ने, उहाँहरूको समस्यालाई सुनेर कसरी चाहिँ हामीले त्यसलाई चाहिँ सँगै लिएर आउँछौँ, कसरी त्यसलाई उहाँहरूको भोइसलाई प्लेटफर्म दिन्छौँ र जुन पीडामा गइराख्नुहुन्छ त्यो पीडालाई चाहिँ कसरी रिलिफ गर्न सक्ने धेरै प्रयासहरू गर्नुपर्छ भनेर पनि यो नारा राखिएको छ। पक्कै पनि युनाइटेड बाई युनिक भन्न साथै पनि यसले हामी कति युनाइटेड हुनुपर्छ भन्ने कुरा पनि जनाएको छ दाइ।
र फेरि यो क्यान्सरमा चाहिँ अब नेपालमा चाहिँ अर्बुद रोग भन्छ होइन, फेरि यो नाम सुन्दाखेरि कस्तो कस्तो लाग्ने कि होइन, क्यान्सर अर्बुद रोग भने जस्तो।
हजुर, अचम्म।
अब यसको चाहिँ फेरि अलिकति धेरै चाहिँ यो सुर्तीजन्य पदार्थको सेवनबाट चाहिँ हुने रहेछ होइन।
हजुर, हो हो, टोब्याको
र अर्को मलाई अचम्म लागेको प्रिया चाहिँ कस्तो भने यो धेरै खाना खाँदाखेरि पनि यो क्यान्सर लाग्ने सम्भावना चाहिँ हुँदो रहेछ क्या फेरि होइन।
पक्कै पनि।
र यसो तथ्याङ्कले भन्यो भने झन्डै झन्डै 10% क्यान्सर चाहिँ चाहिनेभन्दा बढी खाना कन्ज्युम गर्ने कारण पनि हुँदो रहेछ होइन।
हजुर,
अनि कहिलेकाहीँ फेरि पौष्टिक खाना नपाएर पनि हुने, अनि त्यसै मदिरा खाने अथवा हाम्रो जीवनशैलीलाई हामीले कस्तो बनाउँछौँ भन्ने, हाम्रो खानपान रहनसहन कस्तो छ भन्ने कुराले पनि यो क्यान्सर लाग्ने नलाग्ने भन्ने कुरा पनि चाहिँ डिटर्मिन गर्दो रहेछ।
हो, पक्कै पनि।
त्यस कारणले गर्दाखेरि हामी स्वस्थ जीवन जिउन चाहन्छौँ भने यो सुर्तीजन्य पदार्थको सेवन नगर्ने, शरीरको हुन्छ नि तौल सन्तुलनमा राख्ने, यो मदिरा पनि सेवन नगर्ने, र अरू प्रोसेस्ड फुडहरू हुन्छ अहिले त एकदम हुन्छ नि फास्ट फुड जेनेरेसन छ, प्याकेटका खानेकुरा चाहिँ भर्सक कम खायो भने चाहिँ अलिक स्वस्थ भइन्छ कि यो अर्बुद रोग लाग्दैन के भन्ने पनि हो नि।
हो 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 हो, पक्कै पनि दाइ। र यसकै वर्ल्ड क्यान्सर डेमा यसकै नै आह्वान पनि जहिले पनि वर्ल्ड हेल्थ अर्गनाइजेसनले गरिरहेको हुन्छ र वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ आजको दिनमा चाहिँ विश्वको हरेक ठाउँमा जहाँ वर्ल्ड हेल्थ अर्गनाइजेसन छ त्यहाँ विभिन्न कार्यक्रमहरू गरेर पनि यसको बारेमा चाहिँ कसरी चाहिँ चर्चा फैलाउने, कसरी चाहिँ हाम्रो रिस्क कम गर्नको लागि क्यान्सरबाट कसरी अलर्ट हुने, किनकि हामीले धेरै जस्तो कुरा गरिराख्दा यो डिफ्रेन्ट रिस्कहरूमा एउटा जेनेटिक रिस्क पनि आउँछ जसमा 5 to 10% of the population around the वर्ल्डमा इम्प्याक्ट देखिरहेको हुन्छ जेनेटिकले गर्दा पनि। त्यही भएर आफ्नो जेनेटिक ट्री पनि कस्तो छ भनेर हामीले चाहिँ हेर्नु पनि पर्छ। हामीलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामीलाई हाम्रो बाजे बुवा बाजेको नाम पनि थाहा हुँदैन, तर कहिलेकाहीँ उहाँको स्वास्थ्य, उहाँको हेल्थ के छ त्यो भन्ने कुरा पनि हामीले हेल्थ ट्री भन्छ जुन, त्यो पनि थाहा पाउनुपर्छ क्या। त्यो पनि थाहा पायो भने चाहिँ हामीले आउने पुस्तालाई, हाम्रो आउने जेनेरेसन्सलाई पनि कतै न कतै चाहिँ हामीले पहिला नै प्रोटेक्ट गर्न सक्छौँ। र अहिले दा टेक्नोलोजी यति स्ट्रङ भइसकेको छ कि आमाको गर्भमा पनि हामीले बच्चाहरूमा रिस्क, क्यान्सर रिस्कहरू छ कि त्यो स्क्रिन गर्न सक्ने सम्बन्ध पनि ऊ आइसकेको छ। र त्यस्तै गरेर वर्ल्ड क्यान्सर डेमा एकदम प्राथमिकता यसपालि दिइरहेको छ एचपिभी भ्याक्सिनेसन्सलाई पनि, जुन नेपालले पनि त्यत्तिकै नै प्राथमिकता दिइरहेको छ। र वर्ल्ड हेल्थ अर्गनाइजेसन र नेपालले पनि यसपालि चाहिँ इम्युनाइजेसन गर्नेमा 10देखि 15 वर्षको बालिकाहरूमा चाहिँ यसलाई एकदमै प्राथमिकता दिएर पनि इम्युनाइज गर्ने भनेर पनि यो जर्नी सुरु गरिसकेको छ एचपिभी भ्याक्सिनेसन्सको।
र फेरि प्रारम्भिक अवस्थाका चाहिँ प्रारम्भिक किशोर अवस्थामा रहेका अघि प्रियाले भने जस्तो 10 देखि 14 वर्ष उमेरकालाई चाहिँ त्यो जुन पाठेघरको मुख क्यान्सर जुनको हुने गर्छ त्यसको अगाडि नै खोप लगाइयो भने तिनीहरू सुरक्षित रहन सक्छन् भन्ने बारेमा आजबाट सुरु हुँदैछ।
हो, पक्कै पनि।
त्यो चाहिँ यो खोप कार्यक्रमको पनि हामी पूर्ण सफलताको पनि कामना गर्छौँ। र तपाईँहरू पनि यदि तपाईँ घरमा त्यो उमेर समूहका बाल बालिकाहरू हुनुहुन्छ भने, बालिकाहरू अझ विशेष गरी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ खोप लगाउनका लागि चाहिँ प्रेरित गर्नुहोस् भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ। होइन,
र यो आग्रह सँगसँगै आजको एपिसोड अझ विशेष छ, किनकि हामी अझै विस्तृत तरिकाले चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी कति हुनुपर्छ समाजमा भइरहेको जुनै पनि क्षेत्रलाई लिएर हामी एकदमै प्रफिट मेकिङ हौँ, बिजनेस हौँ, त्यही पनि हाम्रो एउटा सोसल रेस्पोन्सिबिलिटी आफ्नो समाजलाई लिएर पनि हुन्छ। र आज त्यही रेस्पोन्सिबिलिटीको बारेमा हामी चर्चा गर्छौँ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुभएको छ। र आज विश्व क्यान्सर दिवस अघि नै हामीले चर्चा गरिसकेका छौँ र धेरै जस्तो क्यान्सरहरू चाहिँ कहिलेकाहीँ खानपानका कारणले गर्दा पनि लाग्ने गर्छ र त्यो खानपानलाई कसरी सुधार गर्ने भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीले आजबाट नै एउटा अभियान सुरु गर्दैछ, फुड एगेन्स्ट क्यान्सर भनेर। र त्यो के हो अभियान भनेको र सिद्धार्थका जुन सबै खालको चेनहरूमा अब के खालको परिवर्तन हुन सक्छन् भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हामीसँग हुनुहुन्छ सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका CEO Krishna Prasad Neupane. Krishna sir, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्कार।
यो अब ठ्याक्कै अब क्यान्सर डेकै अवसर पारेर तपाईँले क्याम्पेन सुरु गर्नु भएको छ फुड अगेन्स्ट क्यान्सर भनेर, यो खास अभियान चाहिँ कस्तो हो त्यो भनिदिनु त्यो पहिला।
Thank you. यो आज विश्व क्यान्सर दिवसको दिन हामीलाई यो अभियानको बारेमा केही प्रस्ट्याउने मौका दिनुभएकोमा हामीले हुन त हरेक दिन हामीले रोगसँग कसरी जोगिने हाम्रो सबैभन्दा चिन्ता भनेको त्यही हुन्छ अरे। अलिकति प्रसङ्ग जोडे, पहिला मान्छेलाई सुधार्न पर्यो अथवा लाइनमा ल्याउनु पर्यो, अनुशासनमा ल्याउनु पर्यो भने यो गऱ्यो भने पाप लाग्छ, यो गऱ्यो भने पाप लाग्छ भनेर मान्छेलाई लाइनमा ल्याइन्थ्यो।
हजुर,
आजको समय के हो त भन्दा यो खायो यस्तो गऱ्यो भने रोग लाग्छ, रोगबाट जोगिनका लागि तिमी यो यो गर्नुपर्छ। यो के हो? एउटा अनुशासनको माध्यम हो। हिजोको दिनमा पाप पनि रोगकै कन्ट्रोल थियो, पापको डर देखाएर रोग कन्ट्रोल गरिन्थ्यो। आज चाहिँ डाइरेक्ट रोगकै डर देखाएर रोग कन्ट्रोल गरिन्छ। अब हरेक दिन हामीले रोगसँग कसरी जुझ्ने सबैभन्दा ठुलो चिन्ता भनेको त्यसैमा हुन्छ। र यो चिन्तालाई अझै सिरियसली अहिलेको पछिल्लो समयको डेटा हेर्दाखेरि ठुलो मात्रामा क्यान्सरको सङ्ख्या बढ्दो छ। हजुरहरूले यसको डेटा हेर्नुभयो भने हरेक वर्ष क्यान्सरको सङ्ख्या उल्लेख्य विश्वभरि नै बढ्दो छ, नेपालमा पनि ठुलो सङ्ख्यामा आइडेन्टिफाई भएको छ। र यसलाई कसरी हामीले जोगाउन सक्छौँ? सानो सानो कुराबाट, खाद्यान्नबाट। हामीले सामान्यतया मान्छेले डे टु डे कन्ज्युम गर्ने भनेको तिनवटा चिज हो है। तिनवटामा के के हो भन्दा एउटा हामीले डाइरेक्ट फुड कन्ज्युम गर्छौँ, विभिन्न टाइप अफ फुड। अर्को हामीले लिक्विड, हामीले पानी, जुस, विभिन्न लिक्विड फर्मको कन्ज्युम गर्छौँ भने अर्को भनेको हावा, एयरको थ्रुबाट हामीले शरीरमा लिने। यति तिनवटा हो। यो तिनवटा मध्ये तिनवटै हामीले कन्ट्रोल गर्न हामीले नै सक्छौँ, आफूले आफूलाई सक्छौँ। खानामा, खाद्यान्नमा हामी कन्ट्रोल गर्न सक्छौँ। पानी पनि शुद्ध पानी, स्वच्छ पानी हामीले कन्ट्रोल गर्न सक्छौँ। हावामा हाम्रो त्यति ठुलो हात नरहन सक्छ, हामीले चाहेर नरहन सक्छ, तर त्यसैमा पनि हामीले स्मोकहरू नलिन सक्छौँ, त्यो पनि कन्ट्रोलको कहीँ न कहीँ माध्यम छ। तर सबैभन्दा ठुलो प्रभाव भनेको खाद्यान्न।
हजुर, पक्कै।
यदि क्यान्सर हुनमा मैले केही रिसर्च गर्दा, अध्ययन गर्दाखेरि फेला पारेको कुरा, क्यान्सरको सबभन्दा ठुलो कारण भनेको खाद्यान्न रहेछ।
हजुर, पक्कै नै।
हामीले डे टु डे खाना खाने खाद्यान्नबाट हामीलाई क्यान्सरमा हाम्रो शरीरका विभिन्न तपाईँको डिएनएहरू अथवा हाम्रो शरीरका विभिन्न कोषहरूको डिसब्यालेन्स गराइदिने चाहिँ खानाले रहेछ भने
भनेको सर अब के यो Siddhartha business group of hospitality अन्तर्गत जुन जुन रेस्टुरेन्ट होटलहरू छन् त्यहाँ अब के मेनु चेन्ज हुन्छ तपाईँहरूको? अब
हो। हामीले सकेसम्म मेनुलाई पनि अझै इम्प्रुभ गर्दै जान्छौँ। कस्तो खानाले क्यान्सर हुनबाट जोगाउन सक्छ अथवा कस्तो खानाले क्यान्सरलाई बढी प्रभावित पार्न सक्छ, यसलाई हामीले क्यान्सरलाई बढी प्रभावित पार्ने खाना भन्दा पनि हामीले क्यान्सरबाट जोगिने अर्को मेन आधार भनेको के रहेछ त भन्दा अलिकति हामी इम्युन सिस्टम बढाउन सक्ने स्वस्थकर खाना, हामीले जे भेट्यो त्यो भन्दा पनि बिहानको मर्निङ हाम्रो मिल के हो, डेको मिल के हो, इभिनिङ मिल के हो, त्यसभित्र पनि हरेक रेसिपीमा हामीले वर्कआउट गर्न खोजेको।
हजुर।
यसको अभियानको मुख्य कुरा भनेको हामीले मेनुबाटै, रिसोर्सबाटै हामीले सकेसम्म क्यान्सरबाट जोगिने खाद्यान्नलाई, खानालाई अथवा त्यसको रेसिपीलाई कन्ट्रोल गरेर काम गर्न खोजेका छौँ।
हजुर। हजुरले यो फुड अगेन्स्ट क्यान्सर क्याम्पेन गरिराख्दाखेरि यसको नेसेसिटी चाहिँ सिद्धार्थ हस्पिटालिटी लिड लिनुपर्छ, यो इनिसिएटिभलाई हामीले नै अगाडि लिएर जानुपर्छ भन्ने नेतृत्व चाहिँ किन आयो जस्तो लाग्छ हजुरहरूलाई?
हामी यति ठुलो जिम्मेवारीमा छौँ। देशभरिमा आजको दिनमा हेर्ने भने झन्डै झन्डै हामीसँग 30वटा किचनहरू छ। एभ्री डे कैयौँ सङ्ख्यामा हामीसँगबाट हाम्रो ग्राहकहरूले खाना खानुहुन्छ भने हामी कहीँ कतै जानेर नजानेर अथवा मार्केटको रिसोर्सको कारणले हामीले गलत खाना त कस्टमरलाई पस्किन बाध्य भएका छैनौँ।
हो।
र यो कुरालाई हामी हाम्रो लेभलबाट कन्ट्रोल गर्ने कोसिस गऱ्यौँ र त्यसलाई कन्ट्रोल गर्न कहीँ न कहीँ मात्रामा पनि सक्यौँ भने हामीले हाम्रो कस्टमरलाई, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी अथवा हाम्रो देश घुम्न आउने हाम्रा पाहुनाहरू, हामीले कहीँ न कहीँ उहाँको हेल्थलाई बेटर बनाउन सक्छौँ।
हजुर।
उहाँको हेल्थको केही मात्रा भए पनि हामीले सुधार्न सक्छौँ अथवा बिग्रन नदिन सक्छौँ। हामी त्यसमा जिम्मेवारी पक्ष हौँ है। हामी एकजना दुईजना अथवा परिवारमा चारजनाको मात्रै जिम्मेवारीमा छैनौँ, हामी लाखौँको जिम्मेवारीमा छौँ। आजको दिनमा हामीसँग काम गर्ने भाइ बहिनी अथवा साथीभाइ मात्रै कमसेकम 2000-2500को हाराहारीमा हुनुहुन्छ। उहाँको डे टु डे कन्ज्युमको जिम्मेवारी हामीमाथि छ।
हो।
त्यो कारणले हामी यो कहीँ न कहीँ हाम्रो जिम्मेवारीभित्र पर्छ भन्ने हामीले महसुस गऱ्यौँ।
कृष्ण सर, जस्तो अब एउटा कुरा नि, जस्तो अब तपाईँले अघि भन्नुभयो होइन, जस्तो हामीले चाहिँ खाना, त्यसपछि पानी, अनि त्यसपछि अनि यो वायुको कुराकानी गर्दाखेरि अब रिसर्चहरूले के देखाएको छ भने यो हामीले पोलेको खानेकुरा खाँदाखेरि चाहिँ पनि क्यान्सर चाहिँ हुनसक्छ, त्यसमा नि अलिक कम गर्नु, खानपान चाहिँ त्यसो याद गर्नु भन्छ।
वायु
अब लिक्योरहरू खाँदा हुन्छ नि, यो मदिराजन्य पदार्थ खाँदाखेरि अथवा स्मोक नै गर्दाखेरि भनेपछि अब के सिद्धार्थ हस्पिटालिटीले चाहिँ अब त्यो के त्यो सेकुवा सेकुवा नबेच्ने अथवा यो चाहिँ लिक्वरै चाहिँ बन्द गर्ने त होइन नि, के हो सर?
हो, यस्तो त्यो के हुन्छ भने सबै मार्केटमा सबै चिज छ, तर अवेरनेस पनि डे टु डे छ।
हो।
कस्टमरको चोइस हुन्छ। हामीले सकेसम्म अवेरनेस बढाउने हो होइन, खानाको यो के हो, यसलाई कसरी हामीलाई स्वास्थ्यमा प्रभाव पार्न सक्छ। फेरि हामी अहिलेको समयमा हेर्ने हो भने अहिलेको जेनेरेसनमा हामी यति हेल्थ कन्सियस छौँ नि, हामीले ए यसले गलत गर्छ भनेपछि रोक्ने प्रयास गर्छौँ। यसको मतलब यो होइन कि हामी सबै अब अल्कोहल पनि बेच्दैनौँ, टोबाको पनि बेच्दैनौँ अथवा तपाईँको सेकुवा पनि बेच्दैनौँ, त्यो होइन। त्यसभित्र सेकुवाभित्रै पनि तपाईँले कस्तो खालको दाउरा अथवा कस्तो खालको आगोमा पोल्यो भने अझै स्वास्थ्यलाई नबिगार्ने हुनसक्छ त, कोइला हो कि अथवा त्यसमा पनि कन्ट्रोल गर्न सकिन्छ।
हजुर।
अर्को रह्यो तपाईँको अल्कोहलमा पनि कुन लेभलको कुन प्रकारको तपाईँको लोकल अल्कोहलहरू, लोकल लिक्विडहरू पनि पाउँछ, त्यसमा पनि केही न केही कन्ट्रोल गर्न सकिन्छ। तर कस्टमरको चोइसलाई होटल चलाएर, रेस्टुरेन्ट चलाएर अब तपाईँलाई क्यान्सर हुन्छ रक्सी दिनु भन्न मिल्दैन।
हजुर, हजुर।
कस्टमर चोइस हो र हाम्रो अवेरनेस हो। हामीले कन्ट्रोल नै सबै भन्न सक्दैन, तर हाम्रो अवेरनेस हो।
हजुर, हजुर। हजुर, पक्कै पनि हजुरले भनिराख्दाखेरि एउटा माइन्डफुल कन्जम्सनको, कन्सियसनेसको कुरो पनि कुरा आउँछ र यो गरिराख्दाखेरि हजुरहरूको एक्सपर्टिज भनेको एउटा हस्पिटालिटी चेन चलाइरहनु भएको छ नेपालभरि नै। सो यस्तो फुड अगेन्स्ट क्यान्सर जस्तो कुरा गर्दा यो हेल्थसँग जोडिएको छ, यो न्युट्रिसनसँग जोडिएको छ। सो हजुरहरूले चाहिँ एक्सपर्टिज लाइक न्युट्रिसनिस्ट, अङ्कोलोजिस्ट उहाँहरूसँग पनि एकदमै यो चर्चा गरेर कन्सल्ट गरेर नै यो क्याम्पेनलाई लिएर आउनुभएको हो। अनि यसमा चाहिँ कस्तो खाले प्रोसेस भएको छ, सो कसको कसको एक्सपर्टिज छ यो क्याम्पेनको लागि, त्यसमा नै अलिकति हाइलाइट गरिदिनुहोस् न।
यसमा हामीले विभिन्न यो प्रोफेसरहरू अथवा क्यान्सर डक्टरहरू उहाँहरूसँग हामीले बसेर यसको कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ, के हो भने यो ठ्याक्कै टेक्निकल हामी होइनौँ, टेक्निकल अरू नै हुनुहुन्छ।
हजुर। हो।
उहाँहरूको टेक्निकल टिमको सहयोगमा, टेक्निकल टिमको गाइडलाइनमा हामीले काम गर्ने हो होइन।
हजुर।
कुन खानामा सकेसम्म हामीले इम्युन सिस्टम बढाउने मात्रा पाउँछौँ, त्यसमा के के तत्त्वहरू छ, उहाँहरूले हामीलाई उहाँहरूको रिसर्चबाट हामीलाई उहाँहरूले सजेस्ट गर्ने हो र त्यस्तो खानालाई हामीले अगाडि बढाउने। जस्तो अहिले केही हामीले केयुका प्रोफेसरहरू हुनुहुन्छ अथवा क्यान्सरसँग रोगमा उपचार गरिरहेका डक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग लगभग हामी पछिल्लो केही वर्षदेखि नै यसमा रिसर्च गरिराखेका छौँ र अहिले यो अभियान चलाउने भनिसकेपछि हामी व्यापक रूपमा छलफलमा छौँ विभिन्न एक्सपर्टसँग।
हजुर।
अब हामीले अहिले के गर्दैछौँ भने यसको कन्ट्रोलिङ मेकानिजम के हो त भन्ने सबभन्दा ठुलो आधार रहन्छ। मुखले बोलेर मात्रै हुँदैन नि त, यसको रिसोर्सलाई कसरी कन्ट्रोल गर्ने हो।
हजुर। हजुर।
हामी मेन यसलाई कन्ट्रोल गर्नमा चाहिँ रिसोर्समा काम गर्दैछौँ।
हजुर।
जस्तै हामीले मार्केटबाट किनेको भेजिटेबल, तपाईँको फलफुलहरू अथवा हामीले मार्केटबाट किनेको कुनै पनि सामानमा कहाँबाट प्रयोग भएको छ, कति मात्रामा प्रयोग भएको छ, हामीले कन्ट्रोल गर्न नसक्ने हुनसक्छ। यसका लागि हामीले कन्ट्र्याक्ट फार्मिङ लेभलबाटै तपाईँको कृषकलाई नै हामीले उहाँलाई अवेर गरेर उहाँको उत्पादनलाई हामीले ग्यारेन्टी गरेर हामीले उहाँलाई टेक्नोलोजी दिएर तपाईँले यो यो प्रयोग नगरिदिनुहोस्, यो चिज प्रयोग गरिदिनुहोस्, जसले गर्दा तपाईँको पनि हेल्थ बेटर हुन्छ, मेरो पनि हेल्थ बेटर हुन्छ, मेरो खाना कन्ज्युम गर्ने कस्टमरको पनि हेल्थ बेटर हुन्छ।
हजुर।
तपाईँको पेस्टिसाइड सबैभन्दा ठुलो माध्यम हो क्यान्सरका लागि, जुन खानामा आउने Trigger pesticide.
Trigger, yes.
हामी कहाँ म्याक्सिमम् पेस्टिसाइड प्रयोग हुन्छ हैन। अहिले पनि हेर्नुभयो भने हरेक वर्ष 10 देखि 20% चाहिँ पेस्टिसाइडको इम्पोर्टको लेभल बढेको छ एभ्री इयर।
हजुर
भने त्यो कहाँ गएको छ भन्दा डाइरेक्ट हाम्रो खानामा गएको छ, हामीले प्रयोग गर्ने फलफुलमा गएको छ। त्यो घटाउन सक्न पर्यो। त्यो कसरी घटाउने? ओभरअल तपाईँको मैले सबै ठाउँलाई घटाउनु भनेर पोसिबल हुँदैन, रोक्न सकिँदैन। अब मैले के गर्न सक्छु, हामीले के गर्न सक्छौँ भन्दा उहाँहरूलाई हामीले अवेर गराएर पहिलो क्यान्सरको प्रभावित त उहाँहरू डाइरेक्ट हो, जसले तपाईँको बारीमा गएर पेस्टिसाइड प्रयोग गर्नुहुन्छ उहाँलाई डाइरेक्ट इफेक्ट हुन्छ, जति कन्ज्युमरलाई हुन्छ।
हजुर,
तपाईँको झन्डै झन्डै 70% डाउन भइसक्छ कन्ज्युमरमा आउँदा भने उहाँलाई हामीले पहिला जोगाउनु पर्यो कृषकलाई।
हो पक्कै
हामी त्यो लेभलबाट काम गर्दैछौँ। हामीले यसका लागि के गर्दैछौँ भने कन्ट्र्याक्ट फार्मिङ, हामी एरिया क्लस्टर सेट गर्दैछौँ जहाँ चाहिँ तरकारी खेतीहरू गर्नुहुन्छ। हामीले डे टु डे प्रयोग गर्ने तरकारी उत्पादन गर्ने कृषकबाट त्यो एरिया लक गरेर उहाँलाई उत्पादनको जिम्मा दिन्छौँ। त्यो उत्पादन भएको चिजको किन्ने जिम्मेवारी हामीले लिन्छौँ है।
हजुर हजुर,
यसमा तपाईँको भेजिटेबल भयो, अर्को मासु जन्नेमा जस्तै अहिले हामीले प्रयोग गर्ने चिकन कहाँ कसले कसरी उत्पादन गर्नुभएको थाहा छैन है, हामीले मार्केटबाट किन्न बाध्य छौँ।
उत्पादन गरेको हजुर
तपाईँहरूले हेर्नुभयो भने आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि हामीले नै के अरे बुझ्दाखेरि तपाईँको एग्रो फार्मिङवालाहरूसँग अथवा तपाईँको किचनका फार्महरू चलाउने, कुखुरा फार्महरू चलाउनेहरूसँग 60 दिन लाग्छ कुखुराको एउटा लेभलको 1.5 किलोसम्म हुन भन्ने थिएन, अहिले 45 दिनमा त्यत्रो हुन थाल्यो।
हजुर,
भने यसको के हो त? ग्लोबल वार्मिङले त त्यति छिटो बढेको होइन होला होइन।
होइन,
भनेको के भने त्यसमा खुवाउने दाना पानीहरू अथवा त्यसमा खुवाउने भिटामिनहरू जसले गर्दा एकदम फास्ट ग्रो भएको चिजले हामीलाई पनि हाम्रो वेटमा अथवा हाम्रो बडी स्ट्रक्चरमा पो बिगारेको हो कि। यसमा पनि हामीले के गर्दैछौँ भने उहाँहरूलाई लक गरेर कन्ट्र्याक्ट गरेर हामीले दिएको दाना पानी औषधि, त्यो दाना पानी औषधि हामीले के आधारमा दिन्छौँ भन्दा एक्सपोर्टबाट, टेक्निकल टिमबाट उहाँले सिफारिस गरेको मात्रै प्रयोग गरिदिनुहोस्, जुन कुखुरा अथवा जुन माछा हामीले लिएर हाम्रो किचनमा प्रयोग गर्न सकौँ र त्यसको माध्यमबाट हाम्रो ग्राहकको हेल्थलाई बेटर बनाउन सकौँ।
हजुर हजुर
जस्तो यो कुरामा नि यस्तो अब आफैले चाहिँ प्रड्युस गरेर त्यसलाई चाहिँ ल्याएर आएर सर्भ गर्ने भन्ने कुरामा तपाईँहरूको के बेस्ट प्र्याक्टिस पनि भइसकेको छ? जस्तो कफीमा त तपाईँले गरिसक्नु भएको छ चाँडै धेरै अगाडिदेखि होइन?
हो, हामी कफी फार्मिङ हामीले गर्छौँ। कफी फार्मिङ सँगसँगै भेजिटेबल फार्मिङ पनि छ हामीसँग।
हजुर,
अहिले आजको दिनमा हेऱ्यो भने सिद्धार्थ ग्रुपले आफ्नो सबै युनिटमा आफ्नै बारीको अथवा आफ्नै प्रोसेसको कफी खिलाउँछौँ हामी।
that's amazing.
कहाँ उत्पादन गर्नुहुन्छ यहाँले कफी?
यो चाहिँ हामी गुल्मीमा गर्छौँ।
हजुर
गुल्मीमा हाम्रो मेन फार्मिङ छ र हामीले त्यहाँका किसानहरू अरूलाई पनि हामी कफी उत्पादनमा प्रवर्धन गर्छौँ। उहाँहरूको कफी हामीले किनिदिन्छौँ, बजार मूल्यभन्दा बढी मूल्य दिएर भए पनि हामीले किनिदिन्छौँ। किन भन्दा हामी डाइरेक्ट फार्मर टु हामी कन्ज्युमरसँग छौँ।
हजुर
बिचको लेयर कटिसक्दाखेरि बिचको मार्जिन हामी फार्मरलाई दिन सक्छौँ, जसले गर्दा फार्मरले पनि उत्पादन बढाउन सक्नुहुन्छ। त्यसरी हामी ठुलो क्वान्टिटीमा नेपाली कफी है, नेपाली अरेबिका कफी, त्यो पनि हाई अल्टिच्युडको कफी हामी पिलाउन सकेका छौँ नि।
हजुर
एउटा एउटा चिज गर्दै बढाउन सकिन्छ।
हजुर,
यसमा अब एग्रिकल्चर र खाद्यान्नमा के गर्न सकिन्छ, क्लस्टर सेट गरेर हामीले कृषकहरूलाई केही न केही नलेज दिएर कृषकहरूकै अहिलेको समस्या के हो भने उत्पादन कम हुन्छ। उहाँहरूको बाध्यता के छ, विषादी नराख्यो भने उत्पादन कम हुन्छ। विषादी नराखेको खाद्यान्न र विषादी राखेको खाद्यान्नको मूल्य मार्केटमा एउटै छ भने उहाँहरू बाध्यता के हुनुहुन्छ, बरु धेरै विषादी प्रयोग गरेर धेरै फलाइदिने, धेरै पैसा कमाउने।
हो, डिप पकेट
अब हामी जस्तो इन्डस्ट्रीले के गर्नुपर्छ भने त्यो फाइन्डिङ गरेर उहाँलाई बढी मूल्य तिरेर सही चिज चाहिँ हामीले पर्चेस गरिदिनुपर्छ, ताकि उहाँहरूले पैसा बढी पायो भने उहाँहरूले विषादी प्रयोग गर्दैन।
त हजुरले भनिरहेको कुरा कस्तो छ भने हाम्रो घरैमा पनि कुनै ह्याबिट छ, कुनै फुड ह्याबिट छ भने त्यसलाई चेन्ज गर्नलाई डायट्री प्र्याक्टिसेस होला, फुड ह्याबिट होला, त्यो चेन्ज गर्नलाई कति टाइम लागिरहेको हुन्छ कि कति स्ट्रगल हुन्छ। 4-5 जनाको परिवारमा पनि त्यस्तो समस्या भइराख्दाखेरि हजुरले लिइरहेको लिडरसिपले चाहिँ पुरा नेपालभरि नै हजुरहरूको जुन फुड चेन छ त्यसले सिधा नै हस्पिटालिटीमा चाहिँ यसले एउटा छुट्टै इम्प्याक्ट ल्याउन सक्छ भन्ने कुरा हेरेर त तर च्यालेन्जेस पनि त्यत्तिकै होला। यो it sounds very tempting होइन। यो यसले जसरी एग्रिकल्चरसँग मार्केटसँगको एउटा भोइडलाई हजुरहरूले ग्यापलाई एउटा फिल गर्दै हुनुहुन्छ, त्यसपछि कस्टमरसँग खाना आउने भने रिजल्ट हो, त्यो रिजल्टसम्म पुग्न त च्यालेन्जेस पनि कति होला। त्यो कुराहरू सबै सुनिराख्दाखेरि त च्यालेन्जेस पनि पक्कै पनि होला, च्यालेन्जेसहरूको बारेमा पनि हाइलाइट गरिदिनुहोस् न।
हो, डेफिनेटली यो च्यालेन्जेस त छ नै।
हजुर,
एउटा कुरा त हेर्नुहोस्, यो क्यान्सरकै कुरामा हामी आज फोकस छौँ। आज विश्व क्यान्सर दिवसको अवसर परेर हामी आजकै दिनदेखि नै यो अभियानलाई हामी एक्सप्लोर गरेर लाँदैछौँ।
हो, हजुर
डे टु डे हामी यसलाई इन्क्रिमेन्ट गर्दैछौँ। यसको च्यालेन्जेस मेन भनेको च्यालेन्जेस के हो भने रिसोर्स हो होइन। हामीले किन्ने सामान, हामीले किन्ने खाद्यान्न, हामीले किन्ने भेजिटेबल्सहरू, यो चिजको तपाईँको कतिपय चिजहरू बाहिरको इम्पोर्टहरू छ, यसलाई कन्ट्रोलै गर्छु भन्ने पोसिबल हामीले पनि अहिले भन्न सक्दैनौँ, ग्यारेन्टी गर्न हामीले सक्दैनौँ।
ग्यारेन्टेड गर्न गाह्रो छ। एक्ज्याक्टली।
तर हाम्रो अभियान के भने कन्ट्रोल हो, जति सकिन्छ कन्ट्रोल। र त्यसका लागि हामीले अहिले त भन्छौँ तपाईँको ल उहाँ कृषकलाई हामी यसरी गाइड गर्छौँ, उहाँहरूलाई हामीले सम्झाउँछौँ, उहाँहरूलाई पनि के हुन्छ भने एकैचोटि ओहो कति राम्रो फल लागेको चिज आजको भोलि सबै तपाईँको पेस्टिसाइड कन्ट्रोल गर्ने बित्तिकै नलाग्न सक्छ, किरा फट्याङ्ग्रा लाग्न सक्छ, ओभरअल तपाईँको त्यो एरियाकै कारणले पनि उहाँलाई एट्याक गर्न सक्छ, अरू कीटाणुहरू आएर त्यो खेतीमा बस्दिन सक्छ, उत्पादन कम हुन सक्छ, जसले गर्दा हामीले भनेको अभियानलाई उहाँहरूले साथ नदिन सक्नुहुन्छ।
हजुर
अब यसलाई हामीले प्र्याक्टिसलाई बढाउँदै जाने हो, एकपछि अर्को अर्कोपछि अर्को गर्दै जाने हो, यसलाई उहाँहरूलाई अवेरनेस गर्ने हो, काउन्सिलिङ गर्ने हो।
हजुर।
आजको भोलि यो चेन्ज हुने कुरै होइन, यो वर्षौँ लाग्ला
अनि उसो यसलाई हजुरले पक्कै पनि यसलाई टाइम लाग्छ, प्रोसेस लाग्छ, किनकि अगेन एकदमै लामो जर्नी छ भन्ने नि। यो सुन्दा यति टेम्पटिङ छ, यो गर्न पाए आहा भन्ने हो।
हो,
यो त एकदमै स्ट्रङ स्ट्रक्चर हो, यसले एग्रिकल्चरको एउटा सेप, एउटा पर्सपेक्टिभ चेन्ज गर्न सक्छ। तर यो भनिराख्दाखेरि चाहिँ हजुरले चाहिँ को चाहिँ मोस्ट बेनिफिसियरीमा चाहिँ हामीले जसरी राख्छौँ, हजुरले इम्प्याक्ट गर्दा चाहिँ कृषि फार्मर्स, त्यसपछि मेबी हस्पिटालिटीको सेक्टर्सबाट यो चाहिँ कसरी लाइन गर्नुभएको छ? को चाहिँ तपाईँहरूको चाहिँ एकदमै धेरै काम गर्न पर्ने चाहिँ फार्मर्स नै हो? डिरेक्टली फार्मर्सबाट नै यो चेन्ज आउँछ।
फार्मर्स नै हो। हो हो
फार्मर्सबाट यो चेन्ज नमिलेसम्म तपाईँको फुडमा, मेन्युमा चेन्ज आउन गाह्रो छ।
हो। त्यो जब रिसोर्स उत्पादन हुने ठाउँमै हामीले कन्ट्रोल गर्न सकेनौँ भने मेरो किचनमा त के हो, तयार भएको चिज उहाँहरूले बेस्ट मेन्टेन गर्ने, सरसफाइ गर्ने र खाना पकाएर राम्रो भाँडामा सर्भ गर्ने, पस्किने कस्टमरलाई। तर त्यसको कन्ट्रोलिङको मेन आधार भनेको उत्पादनमै हो, फार्मर नै हो। उहाँहरूलाई नै हामीले सबभन्दा ध्यान दिनु पर्ने। अहिलेको हाम्रो सबभन्दा ठुलो इन्भेस्टमेन्ट उहाँहरूप्रति नै हो।
हो, हजुर,
जब उहाँलाई हामीले इन्भेस्ट गरेर उहाँलाई ए साँच्चीकै यो बेटर हुँदो रहेछ भनेर हामीले उहाँलाई काउन्सिलिङ र कन्भिन्स गर्न सकेनौँ, उहाँलाई तपाईँको इमोसनल्ली चेन्ज गराउन सकेनौँ, तबसम्म हामीले यो कन्ट्रोललाई ल्याउन सक्दैनौँ। तर अभियानको रूपमा लगिसकेपछि अहिले नै के फरक पार्न सक्छौँ भने तपाईँको हामीले अहिले पनि गरिरहेका कतिपय हुनुहुन्छ, यो मतलब होइन कि सबै खराब छ त मार्केटमा छैन नि, होइन। तपाईँको पर्चेजको, तपाईँको भेन्डरको, जसले आजकै दिनदेखि ल मैले यो भन्दै गर्दाखेरि जसले ए हामीले बेस्ट दिन्छौँ भन्ने पनि त तयार हुन सक्नुहुन्छ। म ग्यारेन्टी गर्छु तपाईँलाई, होइन, ल तपाईँले मेरो पर्चेज गरिदिने ग्यारेन्टी तपाईँले लिनुहोस्, म यो ग्यारेन्टी गर्छु।
हो, जो अलरेडी मार्केटमा हुनुहुन्छ।
म जतिको सिन्सियर छ अथवा हामी जतिको सिन्सियर छौँ, सबैजना सिन्सियर हुनुहुन्छ। बाध्यता न हो, बाध्यतालाई हामीले इजी गराइदिन खोजेको हो।
हो, अपर्च्युनिटीमा कन्भर्ट गर्नलाई पक्कै पनि समय लाग्छ, तर समय लाग्नलाई हामीले साथ दिन पनि सक्नुपर्छ र अवेर हुनुपर्छ। र आज फुड अगेन्स्ट क्यान्सरमा चाहिँ हामीले अझै यसको बारेमा धेरै चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले आज चर्चा गरिरहेको छौँ फुड अगेन्स्ट क्यान्सर क्याम्पेनको बारेमा, जुन सिद्धार्थ हस्पिटालिटीले लिडरसिप लिइरहेको छ, आफ्नो गरिरहेको हस्पिटालिटीको सेक्टर्सको इम्प्याक्ट कसरी गर्न सकिन्छ भनेर उहाँले नेतृत्व लिँदै हुनुहुन्छ। आज हामीसँग चर्चा गर्दै हुनुहुन्छ यो विषयमा CEO of Siddhartha hospitality. हामीले अहिले कुरा चर्चा गरिराख्दाखेरि भर्खरै हामीले ब्रेकमा जानु अघि अलिकति चर्चा गऱ्यौँ कसरी चाहिँ हजुरहरूले चाहिँ फुडमा चाहिँ त्यसको धेरै इम्प्याक्ट्सहरूमा फार्मर्समा इम्प्याक्ट गरिरहनु भएको छ भनेर। तर जब हामी इम्प्याक्टकै कुरा गरिरहेको हुन्छौँ, फुड एउटा मात्रै इम्प्याक्ट हुनसक्छ होला, तर हजुरले यसलाई सक्सेस बनाउनुको लागि त अरू पनि धेरै एक्टिभिटिजहरूमा फोकस गरिरहनु होला। कसरी इङ्गेज गराउने, कसरी कोलाबरेट गर्ने, को कोसँग चाहिँ कता कता विश्वमा पुग्ने भन्ने कुराहरूमा पनि त्यत्तिकै नै ध्यान दिनु भइरहेको होला। सो त्यसको बारेमा पनि कति अलिक इलाबोरेट गरिदिनुहोस् न यो प्रोजेक्टको बारेमा।
अब यो खानाले मात्रै क्यान्सर कन्ट्रोल हुने चिज होइन।
हजुर।
यसमा चाहिँ कस्तो छ भने झन्डै झन्डै क्यान्सरको मैले पनि मेरो रिसर्चमा मैले हेर्दै गर्दा, अध्ययन गर्दै गर्दा अथवा एक्सपर्टको कुराहरू सुन्दाखेरि झन्डै झन्डै 10% चाहिँ यो जेनेटिक हुँदो रहेछ, होइन, बाँकी 90% चाहिँ मान्छेको त्यसपछि क्यान्सरको सम्भावनाहरू बढ्दो रहेछ।
हजुर
र यसमा सबैभन्दा ठुलो कुरा चाहिँ हामीले दिन सक्ने के छ भनेर हामीले खोज्ने हो, जुनलाई कन्ट्रोलका लागि हामीले दिन सक्ने के छ। एउटा मेन चिज हामीले दिन सक्ने के हो, खाद्यान्न हो, खाना हो।
हजुर
खानालाई मैले भनिहालेँ कसरी कन्ट्रोल गर्न सक्छौँ र त्यसका लागि हामीले एक्सपोर्टहरूको पनि सहयोग, आइडिया उहाँहरूसँग बसेर हुनसक्ला भोलि गएर जस्तो नेपालमै त्यस्तो हेल्थ अर्गनाइजेसनहरूसँग हामी एसोसिएट गरेर काम गर्न सक्छौँ, डक्टरहरूसँग हामीले बेला बेलामा विभिन्न प्रोग्रामहरू गरेर त्यसको बारेमा म्यासेज फैलाएर अथवा तपाईँको क्यान्सरसँग विषयवस्तु पढेका हामीले प्रोफेसरहरूसँग अथवा त्यसका अन्य असरहरू र त्यसबाट जोगिने उपायहरू खोजी गरेर हामीले अवेर गरेर एउटा कन्ट्रोल गर्न सक्छौँ।
हजुर
अर्को चाहिँ हामीले सकेसम्म हेल्थ एक्टिभिटीमा हामीसँग होटलहरू छ, होटलहरूमा तपाईँको हेल्थ क्लबहरू छ, त्यसमा पनि कस्टमरलाई हेल्दी राख्नका लागि त अर्को डे टु डे वर्कआउट हो नि, होइन?
हजुर हजुर हजुर,
खानाको जति महत्त्व छ, अर्को हाम्रो डे टु डे वर्कआउटलाई पनि हामीले कस्टमरको हेल्थलाई बेटर कसरी गराउन सकिन्छ। अर्को तपाईँको त्यसमा हामीले अवेरनेस बढाउन सक्छौँ, सकेसम्म मिनिमम प्राइसमा म्याक्सिमम् उहाँलाई एक्टिभिटी गराउन सकियोस्।
पक्कै पनि।
अर्को तपाईँको योग ध्यान, होइन, तपाईँको यो एक्टिभिटीहरू, किन भन्दा हामीसँग धेरै होटलहरू छ, ठाउँ ठाउँमा होटलहरू छ, ती ठाउँमा हाम्रो ठुला ठुला गार्डनहरू छ, ती गार्डनमा हामीले त्यहाँको सोसाइटीमा जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई ग्यादर गरेर विभिन्न एक्टिभिटी कोर्सहरू चलाउन सक्छौँ। यसको हामीले हरेक इभेन्ट चलाएर यो क्यान्सर विरुद्ध जोगिने उपायहरूका बारेमा हामीले म्यासेजहरू फैलाउन सक्छौँ।
वा वा
डे टु डे खानाको हामीले साइकललाई हामीले अवेर गराएर त्यस्तो क्याम्पेनिङहरू चलाउन सक्छौँ। यी कार्यक्रमलाई हामीले तयारी गरिराखेका छौँ।
वा,
जस्तो अब यो तपाईँहरूको चाहिँ अब इम्प्लोइ चेनै ठुलो भइसक्यो होइन, तपाईँहरूको अब चाहिँ हजारौँमा पुगिसक्नुभयो त इम्प्लोइहरू नै, र इम्प्लोइ र गेस्टको इन्टरेक्सन अथवा इन्गेजमेन्ट गराउन सक्यो भने पनि जस्तो उनीहरूलाई यस्तो यस्तो छ है भनेर, किनभने एउटा चाहिँ ठुलो म्यासिभ क्याम्पेन चलाउनलाई त तपाईँहरू जस्तो चाहिँ ठुलो ह्युमन रिसोर्स भएको संस्थालाई त अझ सजिलो हुन्छ होला नि होइन? त्यतातिर चाहिँ के छ यहाँको ध्यान चाहिँ?
हो, पक्का सजिलो हुन्छ। अहिले पनि हामीले के गर्छौँ भने हाम्रो सिएसआर अन्तर्गत हाम्रो हरेक युनिटले हप्तामा एक दिन कमसेकम सबैजना निस्केर त्यो टोल सरसफाइ, त्यहाँको नजिकको मन्दिर सरसफाइ, अथवा हस्पिटलमा गएर हस्पिटल सरसफाइ, अथवा हस्पिटलका बिमारीहरूलाई हामीले जहाँ अलिकति गरिब अथवा असहाय हस्पिटल के अरे बिमारीहरू हुनुहुन्छ त्यहाँ हेल्दी खानाहरू दिने, यिनी काम हामीले डे टु डे गरि नै राखेका छौँ।
हजुर हजुर
यो हाम्रो चलिरहेको क्याम्पेनिङ हो, सिएसआर प्रोजेक्ट अन्तर्गतको हामीले डे टु डे गरिरहने हो।
हजुर
अब यही प्रोजेक्टभित्र हामीले स्टाफ, हाम्रो यत्रो ठुलो टिम, मैले भनिहालेँ, मसँग झन्डै हामीसँग अहिले 2500 प्लस इम्प्लोइ त प्रत्यक्ष हुनुहुन्छ, उहाँहरूलाई मात्रै हामीले यो कोर्सलाई अवेर गराउन सक्यो अथवा उहाँहरूलाई पढाउन सक्यो भने एकजनाको घरमा कमसेकम 4 जना हुनुहुन्छ।
हजुर,
दसौँ हजार त त्यहीँबाट हामीले उहाँहरूको हेबिट सुधार्नलाई अथवा उहाँहरूलाई अवेर अथवा म्यासेज फैलाउन काम गर्छौँ नि। अनि स्टाफको माध्यमबाट हामीले एभ्रिडे जस्तो कस्तो हुन्छ नि, हजुर हामी रेस्टुरेन्टमा जाँदै गर्दा हामीले कसको कुरा सुन्छौँ? वेटर भाइ बहिनीको सुन्छौँ, होइन?
हो,
उहाँहरूलाई हामीले पढाएर यो कुराको बारेमा जानकारी गराएर उहाँहरूको माध्यमबाट सबै कस्टमरलाई हामीले कन्ट्रोल गराउन सक्छौँ।
एक्ज्याक्टली,
हाम्रो स्टाफले पहिला थाहा पाउनु पऱ्यो र त्यो मात्रै होइन, हामीले एक्टिभिटीमा पनि सामेल गराउन सक्छौँ
उहाँहरूलाई ट्रेनिङ चाहिँ
हजुर
कस्टमरहरूलाई पनि।
गरिसक्नु भएको छ यहाँहरूले?
अहिले ट्रेनिङ सेसनमै छौँ हामी, होइन, ट्रेनिङ चलाइराखेका छौँ।
हजुर,
तपाईँको अर्को कुरा हामीले के गरेका छौँ भने अब यो अर्को खानालाई हामीले कसरी फाइन्डिङ गर्ने त, हामीले Siddhartha academy of research centre भनेर संस्था बनाइसकेका छौँ, जुन रिसर्च सेन्टरबाट ल्याबबाट चाहिँ हामीले प्रयोग गर्ने, हाम्रो किचनमा जानेभन्दा पहिलाको खाना ल्याब टेस्ट हुनु पर्यो अथवा र मेटेरियलहरू हामीले स्याम्पल टेस्ट गरेर त्यहाँको ल्याबबाट भेरिफाई गरेर, कस्तो छ भने आजको समयमा हेर्ने हो भने हामीले अर्को कुरा के हेर्छौँ, मार्केटमा सामान किन्दाखेरि डेट हेर्छौँ, लेखेको अक्षर हेर्छौँ नि, हामीले अक्षरलाई मात्रै विश्वास गरेका छौँ।
हजुर हजुर, हो,
यदि त्यो अक्षर 4 पटक मेटाएर फेरि नयाँ हालेको छ भने पनि हामी त्यहाँ विश्वास गर्छौँ, त्यहाँभित्र के छ भने हामीले थाहा पाउन सक्दैनौँ।
पक्कै पनि।
अब हामीले गर्न खोजेको किन बाहिरबाट इम्पोर्ट भएको चिज पनि एटलिस्ट त्यसलाई खोलेर अक्षर त ठिक छ अथवा लेखेको टाइम त छ, तर त्यसको हेल्थ के छ त, त्यो जुन प्रोडक्टको हेल्थ पनि त चेक गर्नु पऱ्यो भने हामीले त्यहाँबाट ल्याबबाट पनि त्यसलाई हेरेर स्याम्पल टेस्ट गरेर यदि हामीले हाम्रो कस्टमरलाई खुवाउन योग्य छ कि छैन त्यसलाई पनि भेरिफाई गरेर हामी बल्ल हाम्रो स्टोरमा पठाउने गरी काम गर्दैछौँ।
हजुर, इन अ वर्ल्ड जहाँ हामीले चाहिँ बिजनेस गर्दाखेरि कृष्णजी के भन्छौँ भन्दाखेरि हामीले प्रफिटमा फोकस गर्ने हो, यो धेरै के के गर्नु हुँदैन, सिएसआर भनेर के एक्टिभिटिज गर्यो सकौँ भन्ने धेरैजना धेरै बिजनेसेसहरूले त्यसो सोचिराख्दा हजुरहरूले चाहिँ यो क्याम्पेन लन्च गर्दाखेरि चाहिँ आफ्नै वरिपरि टिम मेम्बर्स, आफ्नो कस्टमर्स जो जोसँग हजुरले काम गर्नुहुन्छ उहाँले चाहिँ इनिसिएटिभलाई चाहिँ कसरी लिनुभएको छ? किनकि यो इनिसिएटिभ लिने गर्ने भनेको आफ्नै सराउन्डिङ हो, आफ्नै टिम हो जसले यसलाई एक्जिक्युट गर्छ। सो उहाँहरूले चाहिँ हजुरले यो इनिसिएटिभ लिइराख्दाखेरि चाहिँ कसरी रियाक्ट गर्नुभयो, यसलाई गर्नको लागि पोसिबिलिटिज पनि यो डुएबल उहाँहरूकोबाट चाहिँ कस्तो खाले चाहिँ रियाक्सन आयो जबकि हजुरको लिडरसिपले चाहिँ यो गर्नुपर्छ भनिराख्दाखेरि चाहिँ?
यो एकदमै पोजिटिभ छ।
हजुर
सबैजना तपाईँको मेरो कर्मचारी साथीदेखि मेरो समाज, मेरो कम्पनीको इन्टायर टिम पनि यसमा यो एकदम गर्नुपर्छ, यसलाई अगाडि बढाउन पर्छ भन्नेमा एकदम ठुलो सपोर्ट पाएका छौँ।
हजुर
यसको एउटा उदाहरण के हो भने आज यो विशेष दिन पारेर हजुरहरूले आज मलाई यहाँ बोलाइदिनु पनि यो एउटा एक्साइटमेन्टको कुरा हो नि।
हजुर
यो राम्रो कार्यका लागि हजुरहरूले पनि साथ दिनुभयो, त्यस्तै समाजले डेफिनेटली साथ दिनुभएको छ, दिनुहुन्छ।
हजुर, पक्कै पनि। हजुर
यसलाई त हामीले आज हाम्रो घोषणा हो, आजदेखि हामीले यसलाई अभियानको रूपमा लाँदैछौँ।
हजुर
हरेक पोइन्टमा, हरेक कर्नरमा, हरेक ठाउँमा, हरेक लोकेसनमा यसलाई अभियानको रूपमा लाँदैछौँ भने अब यसको इफेक्ट अब देखिने हो। अहिले त हामी रिसर्चमा थियौँ, तर जहाँसम्म हामीले छलफल गऱ्यौँ, जो जो हामीले एक्सपर्टहरूसँग सल्लाह लियौँ, आइडिया लियौँ, उहाँहरूसँग हामीले कसरी गर्न सक्छौँ भन्नेमा उहाँहरूले जति आफूले रिसर्च गरेर हामीलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
हजुर हजुर
यो म आफै पनि यति धेरै एक्साइटेड छु कि यसले साँच्चीकै हाम्रो डे टु डे हेल्थमा, यसको फेरि अर्को कुरा मैले जोडिहालौँ, यो क्यान्सरको मात्रै कन्ट्रोल होइन नि त।
हजुर
यदि राम्रो खाना होइन, राम्रो तपाईँको हामीले good habit, day to day good habit भनेको त ओभरअल हाम्रो लाइफस्टाइलमै धेरै चेन्जेस ल्याउँछ।
हजुर, पक्कै नै लाइफस्टाइलको कुरा हो,
यसले धेरै प्रकारका रोगलाई कन्ट्रोल गर्न सक्छ।
पक्कै पनि। हजुर,
यो त क्यान्सर त एउटा माध्यम हो भने यसले अरू हजारौँ प्रकारका हाम्रा रोगलाई पनि कन्ट्रोल गर्न सक्छ।
कृष्णजी, जस्तो अब यो सहकार्यको कुराकानी गर्दा नि जस्तो हस्पिटालिटी सेक्टरकै अरू ग्रुपहरूसँग पनि सहकार्य गर्ने योजना यहाँहरूको छ अथवा उहाँहरूले त्यस्तो इच्छा चासो केही देखाउनु भएको छ, के छ?
पक्कै पनि
अहिलेसम्म हामी अरू कुनै पनि इन्डस्ट्री अथवा अरू हस्पिटालिटीलाई यो बारेमा कुरा गरेका छैनौँ अथवा उहाँहरूलाई तपाईँले कसरी हामीसँग काम गर्न सक्नुहुन्छ भनेका छैनौँ। अब हाम्रो के भन्छ, जुन हामीले उत्पादन गर्छौँ, अहिले हामीले अर्को यसको मेन माध्यम के तयारी गऱ्यौँ भने हाम्रो सबै किचनहरूमा अर्को यहाँ ठुलो प्रश्न के रहन सक्छ, कसरी कन्ट्रोल हुन्छ त?
हो।
हामीले एक ठाउँ मात्रै हामी सबै सामानहरू खरिद गर्दैछौँ, जहाँ मैले अघि ल्याबको कुरा गरेँ, ल्याबले टेस्ट गर्छ, त्यहाँबाट देशभरि डिस्ट्रिब्युट हुन्छ।
भने सेन्ट्रल तपाईँको चाहिँ खरिद गर्ने, त्यसमा डिस्ट्रिब्युट मात्रै गर्ने?
हो, डिस्ट्रिब्युट देशभरि त्यसबाट हामी डिस्ट्रिब्युट गर्छौँ हामीले फलफुलदेखि भेजिटेबलदेखि।
हजुर
रह्यो अब उहाँहरू कति अरू होटलहरू पनि यदि यो चिजमा उहाँहरू आबद्ध भएर त्यो कन्ट्रोलिङ मेकानिजमबाट तयार पारेको भेजिटेबल अथवा फलफुलहरू उहाँहरूले किन्न चाहनुहुन्छ भने हामीबाट पाउनुहुन्छ, होइन?
हजुर हजुर हजुरले यो भनिराख्दाखेरि चाहिँ अब यो सुरु, यो आज अनाउन्समेन्ट छ भने कस्तो उत्साह छ, घोषणा भइसकेपछि नेपालमा हामीले फेरि नेपालीहरूमा, नेपालमा एउटा नेपालको समाज कस्तो पनि बनेको छ भन्दाखेरि हामीले कुनै प्रोजेक्ट्सहरू चाहिँ यसलाई एकदमै नै राम्रो एनाउन्स गरिरहेको हुन्छौँ, तर कतै न कतै त्यो कन्सिस्टेन्ट हुन नसकेको पनि अप्सन, त्यो एकदम कन्सिस्टेन्ट गर्न गाह्रो हुन्छ, लङ टर्ममा यसलाई चाहिँ इम्प्याक्टमा ल्याउन गाह्रो भएर आउँछ। सो हजुरहरूको त्यो एनाउन्समेन्ट्स पछि चाहिँ हजुरको कतै पनि यो इन्टेन्सन चाहिँ डगमगी छ कि डगमगिँदैन भन्ने कुराको मोनिटरिङ गर्नलाई, गेस्टहरूले थाहा पाइरहनलाई, अपडेट लिइरहनलाई चाहिँ हामीले कसरी चाहिँ अपडेटेड हुन सक्छौँ कि हजुरको यो प्रोजेक्ट कसरी अघि बढिरहेको छ भनेर?
यसको एउटा त सोसल मिडिया, हामीले हाम्रो सोसल मिडियाबाट हाम्रो ग्राहक अथवा हाम्रो कन्ज्युमरहरूलाई म्यासेज दिन सक्छौँ।
हजुर हजुर
हामी यो अभियानलाई चाहिँ अगाडि बढाएका छौँ। हजुरहरूको पनि साथको जरुरी छ, हामी उहाँहरूसँग पनि सहयोग माग्नुपर्छ, किन सबैसँग सहयोगै माग्ने हो।
हजुर हजुर
तपाईँको उहाँको हेल्थका लागि पनि हामीले जस्तो कसैले ओभर ड्रङ्क गर्नुहुन्छ भने उहाँलाई नै हामीले फकाउने कि तपाईँको हेल्थका लागि तपाईँले कम खाइदिनुहोस्, कम प्रयोग गरिदिनुहोस्।
हजुर
त्यसै गरी सबैजनाको सहयोग लिने हो र यसलाई हामीले एउटा पूर्ण रूपमा लिनलाई हामीलाई टाइम लाग्छ, आजको भोलि हुँदैन।
हजुर यो टाइम पनि कति जति अचिभ छ हजुरको
मैले अघि पनि भनिहालेँ, हो हामीले कमसेकम एक वर्ष यसलाई फुल प्र्याक्टिस गरेर हिँड्यौँ भने मलाई लाग्छ धेरै हदसम्म हामी कन्ट्रोलमा ल्याउन सक्छौँ।
प्र्याक्टिसमा?
जस्तो फार्मरको हामी कन्ट्र्याक्ट कन्ट्रोलमा ल्याउन सक्छौँ, उहाँहरूलाई हेबिचुअल्ली हामीले उहाँहरूलाई इमोसनल्ली यसमा कन्भर्ट गर्न सक्छौँ, हाम्रो रिसोर्सलाई फाइन्डिङ गर्न सक्छौँ, सप्लाई चेनलाई हामीले म्यानेज गर्न सक्छौँ।
हजुर
कमसेकम एक वर्ष त हामीलाई यसको अलिकति कन्ट्रोलमा हामीले सोचेको लेभलमा ल्याउनलाई हामीलाई एक वर्ष लाग्ला र त्यसलाई बढोत्तरी दिँदै जाने हो, हरेक वर्ष अझै बढाएर अझै बेटर बनाएर जाने हो।
कृष्णजी, अब अन्तिममा जस्तो अब कस्तो खालको इम्प्याक्ट चाहिँ यो क्याम्पेनले, यो क्याम्पेनको सफलतापूर्वक सञ्चालन भइसकेपछि यसले पब्लिक हेल्थमा चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने यहाँहरूको आशा अथवा के छ यहाँ?
हजुर
यसमा पक्कै पनि राम्रो लाइफस्टाइलले बेटर हेल्थ बनाउँछ नि, हामी सबैले बुझेकै कुरा हो, जानेकै कुरा हो, आजसम्म सुनिरहेकै कुरा हो। तर त्यो हुँदाहुँदै राम्रो खाद्यान्न, राम्रो खाना, स्वस्थकर खाना नपाउनु चाहिँ हाम्रो बाध्यता हो। यसले पक्कै पनि हामीले कस्टमरलाई हामी कहाँ खाने मात्रै होइन, उहाँले किनेर लानेसम्म माध्यम दिँदैछौँ अथवा अप्सन दिँदैछौँ, अवसर दिँदैछौँ।
पक्कै नै
त्यसले डेफिनेटली प्रभाव त पोजिटिभ पार्छ भन्नेमा हामी विश्वस्त छौँ। सबभन्दा पहिलो कुरा त आफ्नो आत्मविश्वास हो। हेर्नुहोस्, आफ्नो आत्मविश्वास सबैभन्दा ठुलो उपचार हो, सबैभन्दा ठुलो मेडिसिन नै त्यही हो। मैले सही चिज खाएको छु, पहिला त त्यो प्राप्त पनि हुन पर्यो, आत्मविश्वासले मात्रै जित्दैन। र त्यो चिजलाई हामीले ल्याएर कस्टमरलाई दिँदै जाँदा कस्टमरले पनि विश्वस्त भएर त्यसलाई प्रयोग गर्दै जाँदाखेरि पक्कै पनि यसले इफेक्ट पार्छ। अहिलेका धेरै चिजहरू यसमा चाहिँ कनेक्टेड भएर आउँछ।
हो।
जस्तो हामीले डे टु डे कफीको कुरा गऱ्यौँ हामीले अघि, कफीले यति ठुलो हेल्थलाई बेनिफिट गर्छ जुन कैयौँ रिसर्चहरूले फाइन्डिङ गरेको छ, इभन क्यान्सरलाई शुद्ध जोगाउनमा मद्दत गर्छ। तपाईँको अहिले 60 प्रकारको रोगलाई कन्ट्रोल गर्ने कफीको माध्यम मात्रै हुनसक्छ। तर त्यो पनि हामीले टिच गर्दैछौँ हाम्रो कस्टमरहरूलाई, हामीले विभिन्न माध्यमहरूलाई कसरी कफी खाने। अहिले अब केही समयपछि, केही दिनपछि पनि हाम्रो त्यो क्लासहरू छ।
हजुर
जस्तो हामीले के गर्छौँ भने विभिन्न पत्रकार साथीहरूलाई ल्याएर कफी कसरी खाने, कसरी कफी प्रयोग गर्ने हामी त्यो म्यासेज दिँदैछौँ।
हो
भने यसरी हामीले कन्सर्न टिमलाई ल्याएर हामीले म्यासेज दिँदै जाँदाखेरि यो कुरालाई कस्टमरले पत्याएर अगाडि बढिदिँदाखेरि पक्कै पनि यसको
हजुर, पक्कै पनि।
पक्कै पनि। र हजुरले हजुर, र यो प्रभावको लागि जुन सुरुवात लिनुभएको छ, यो सुरुवात त्यति नै एकदम स्ट्रङली अघि जाओस् भन्ने हामी पनि हजुरलाई विस दिन चाहन्छौँ र सँगैसँगै साथ पनि दिन चाहन्छौँ र यसको अपडेट्स के हुन्छ हामी लिइरहेको छौँ र हजुरहरूलाई यो जर्नीको लागि आज यो समय दिनुभयो त्यसको लागि निकै निकै धन्यवाद पनि भन्न चाहन्छौँ।
डेफिनेटली यसको असर त प्रभाव त परि नै हाल्छ। Thank you. हस्, हजुरहरूलाई पनि धन्यवाद। आज यो विशेष दिनमा हामीले जुन आज अनाउन्स गरेर जाँदैछौँ विश्व क्यान्सर दिवसको दिन, यसका लागि तपाईँहरू सबैजनाको हामीलाई साथ चाहिन्छ र हामी आफूले एकजनाले गरेर हुने होइन, हामी त एउटा माध्यम हो र सबैजनाको सहयोग पायो भने पक्कै पनि यो सफल हुन्छ।
हजुर
र यो हजुरहरूले यो आजको दिनमा हामीलाई बोलाइदिनु भयो, यो कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि कान्तिपुर टिमलाई, इन्टायर टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
Thank you.
र आज यही प्रसङ्गसँग हामीले CEO of Siddhartha Business Group of Hospitality Krishna Prasad न्यौपानेसँग अलि विस्तृतमा छलफल गऱ्यौँ र आजको टेक अवे हाम्रो लागि एउटा कन्सियस प्र्याक्टिसेसले गर्दाखेरि बिजनेसेसहरूले कतिसम्म चाहिँ आफ्नो कस्टमर्सहरू लगायत एउटा चेनलाई नै ब्यालेन्स गर्न सक्छ, फुडले गर्दा हाम्रो स्वास्थ्यमा कतिसम्म इम्प्याक्ट हुन्छ गर्न सकिन्छ भन्ने एउटा रेस्पोन्सिबिलिटीको पनि आज आह्वान गरिसक्नु भएको छ। हामी पनि आफ्नो हेल्थलाई एकदमै ध्यान दिँदै आज वर्ल्ड क्यान्सर डेमा युनाइटेड बाई युनिक भन्ने यो मेसेज दिँदै फेरि पनि अब हामी हजुरहरूसँग बिदा लिने समय भइसकेको छ। भोलि फेरि जोडिन्छौँ, फेरि पनि नयाँ विषयवस्तु लिएर तपाईँहरूसँग जोडिन्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन, हामीलाई साथ दिँदै गर्नुहोला। अहिले भने बिदा दिनुहोला। नमस्ते, धन्यवाद।